बडो गजबको बिहा गर्नुभएको छ होइन, र एकदमै खुसी लागेको छ होइन। म त धेरै पहिला नै उहाँको विवाह हुन्छ जस्तो लागेको थियो, ढिलै भए पनि एकदमै गजबसँग बिहा गर्नुभएको छ, हेर्दाखेरि आनन्द आउँछ। र उहाँलाई आज यही मिडिया, तपाईँहरूको सम्पूर्ण मिडिया मार्फतै उहाँलाई धेरै धेरै सफल दाम्पत्य जीवनका लागि एकदमै शुभकामना दिन चाहन्छु। उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
तामझाम कतिको लाग्यो दाइ यो विवाह चाहिँ?
होइन, विवाह भनेको कुरा चाहिँ नि कति देखाउनका लागि पनि गरिँदो रहेछ होइन। अब यस्तो भयो क्या, त्यो उहाँको सुरुदेखि नै चर्चा परिचर्चा, उहाँ त जहिले पनि छाइरहने मान्छे हो नि त, केही न केही केही न केही उहाँ गरिरहने मान्छे हो। र उहाँ सिनेमा चले पनि नचले पनि त उहाँ चाहिँ चलिरहने पात्र हो नि त उहाँ। र उहाँलाई त्यो प्रकारको सबै आइडिया छ। जस्तै हामीले हेर्दाखेरि त भयङ्कर खर्च जस्तो लाग्छ नि त उहाँको त्यो तामझाम हेर्दाखेरि त, तर मलाई लाग्छ कि उहाँले सबै त्यो जोरजाम गर्नुभएको छ र उहाँलाई खर्च परेन होला। उहाँको त्यति राम्रो सम्पर्क छ, सम्बन्ध छ, त्यो सम्बन्धलाई उहाँले बढाउनु भयो। यो त एकदम चतुर्याई हो, एकदम राम्रोपना हो एकदम।